नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँकै युट्युबमा आज पनि तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाज उपस्थित भएको छु। नेपाली कला क्षेत्रमा भरिभराउ खबरहरू छन्, ती सबै खबर तपाईँलाई एकमुष्ट हरेक दिन सुनाउनको लागि हामी हरेक दिन तयार छौँ विगत 2.5 वर्षदेखि, र तपाईँले पनि हामीलाई अथाह प्रेम गर्नुभएको छ। आज पनि मसँग खबरका थुप्रै श्रृङ्खला छन्। तपाईँले हिट नेपालको Facebook page Hit Nepal, Hit Nepal HD र हिट नेपाल प्रिमियमलाई फलो गर्नुभएको छैन भने गर्नुहोला। दर्शकवृन्द, सबै सिनेमा चल्दैनन्। कुनै सिनेमाले 20 करोड कमाउने बित्तिकै अरू सिनेमाबाट पनि वार वार्ती पैसा आउँछ भनेर सोच्नु भएको छ भने त्यो गलत छ। कहिलेकाहीँ बक्स अफिसमा सिनेमा आएको र गएको पत्तो हुँदैन। अब हेर्नुहोस् त, यो हप्ता नै कमला बिस निरसा जस्ता वरिष्ठ कलाकारले बनाएको सिनेमा आएको र गएको पत्तो भएन। हलमा एक साता पनि टिकेन, सिनेमा बनेको पनि दर्शकले थाहा पाएनन्। यता हली भन्ने सिनेमा जसो तसो चलिरहेको छ, केही सोजहरू बाँकी छन्। हिजो काठमाडौँमा यो सिनेमाको विशेष सो आयोजना गरिएको थियो जय नेपालमा, जहाँ थुप्रै दर्शक पुगेका थिए। सिनेमा हेर्नेहरूले यसको छाउपडी कथा जुन छ, छाउपडी कथा र त्यसको विरुद्धमा गरिएको विद्रोहको कथालाई मन पराएका थिए। ओम प्रतीकले यो सिनेमालाई निर्देशन गरेका हुन्। अब तर सिनेमाले त्यो अपेक्षाकृत व्यापार गरिरहेको छैन जुन खालको चर्चा परिचर्चा भइरहेको छ। अब हली भन्ने सिनेमा तपाईँले हेर्दै गर्दा यसको विषयवस्तु मन पर्ला, प्रस्तुति तपाईँले आफ्नै ढङ्गबाट व्याख्या गर्न सक्नुहुन्छ। तर यी दुवै सिनेमामध्ये कमला मिस आएको गएको थाहा भएन, हली जसो तसो चलिरहेको छ। भनेपछि सिनेमा बनाउने बित्तिकै वार वार्ती पैसा आइहाल्छ, कमाइहालिन्छ भन्ने भ्रममा पर्नु हुँदैन। सिनेमाले कमाउँछ पनि। गौथलीका निर्माताले 10 देखि 12 करोड रुपियाँ खर्लप्पै गोजीमा हाल्नेवाला छन्। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ भन्ने गीत जस्तै यो फिल्म इन्डस्ट्री कुनैमा हुन्छ, कुनैमा हुँदैन, थोरैमा हुन्छ, धेरैमा हुँदैन। त्यस कारणले गर्दा सोच विचार गरेर लगानी गर्न मैले बारम्बार आग्रह गर्छु, फेरि पनि आग्रह गर्छु। यो वर्ष थुप्रै सिनेमाहरू बन्दैछन्, घोषणा भएका भएछन्, बजारमा कलाकारको अभाव, नायिकाको अभाव, एउटै कलाकारमाथि दर्जनौँ सिनेमाहरू थुप्रेको थुप्रै छन्। सिनेमा किन बनाउने, के का लागि बनाउने र कस्तो बनाउने भन्ने कुरा चाहिँ बुझ्नुहोला। हामीले गर्ने यति मात्रै आग्रह हो, सिनेमा बनाउने नबनाउने अधिकार तपाईँको हो। नबनाउनुहोस् भन्न पनि मिल्दैन, बनाउनुहोस् भनेर हामी तपाईँलाई करका पनि गर्न मिल्दैन। यति भन्छौँ, सोचेर फिल्म बनाउनुहोला। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ। तर त्योभन्दा पहिला सधैँ चाहिँ हाम्रो मिठो बाइट्स ब्रेक। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, चलचित्र लोकल हिरो फेरि बन्ने भएको छ। पहिला पनि लोकल हिरोको चर्चा थियो। सरोज नेउपाने यो सिनेमाका निर्माता हुन्। अनन्या फिल्म्सले यो सिनेमा बनाउन लागेको छ र लोकल हिरोमा अब हिरो परिवर्तन भएका छन्। प्रवेश भएको छ अहिलेका जल्दा बल्दा सर्वाधिक चर्चित रहेका नायक अरुण छेत्रीको। अरुण छेत्रीसँग यसको निर्माण पक्षले मौखिक रूपमा पूर्ण सहमति गरिसकेको छ। भदौको 1 गते यो सिनेमाको लागि उनले कागजी सम्झौता गर्नेछन्। जेरी अनटप बनाएका निर्माता सरोज नेउपानेले अब नायक अरुण छेत्रीलाई लिएर लोकल हिरो बनाउँदैछन् र यो सिनेमा पक्कै पनि गजब बन्नेछ भन्ने हाम्रो अपेक्षा छ। सरोज नेउपाने र उनको टिमलाई शुभकामना छ। तर अरुण छेत्रीको माग हेर्नुहोस् त, उनले 4वटा सिनेमा साइन गरिसकेका छन्। गौथली चल्दै गर्दाखेरि अरुण छेत्रीले 4वटा सिनेमा साइन गरेका छन्। लोकल हिरो साइन गरे उनले, हरिवंशको बायोपिक गर्दैछन्, मदन कृष्णमा हरिवंशको क्यारेक्टर गर्दैछन् र अर्को एउटा सिनेमा पनि उनले साइन गरेका छन्। केही दिनपछि तपाईँलाई म जानकारी गराउँछु। र उनलाई अफरको ताती छ। तपाईँले यो वर्ष मात्र अरुणले 1 दर्जन सिनेमा साइन गरे भन्ने सुन्नुभयो भने अनौठो नमान्दा हुन्छ। यो खालको माग, यो खालको क्रेज देखेको छ अरुण छेत्रीको। र मैले हिजो पनि भनेको थिएँ, अरुण गौथली चलेर मात्र दर्शकको मेकरको नजरमा परेका होइनन्। त्यो सिनेमा चल्यो, अर्को फिल्म जे हुन पनि सक्छ, तर उनको अभिनय क्षमतालाई लिएर मेकरहरू ढुक्क भएका हुन्। हाम्रो कथामा यिनलाई ढाल्न सकिन्छ, यिनले हरेक प्रकारको क्यारेक्टर निर्वाह गर्न सक्छन् भनेर मेकरहरू ढुक्क भएका हुन्। र नेपाली सिनेमाका सर्वाधिक चर्चित ब्यानरहरू अहिले अरुण छेत्रीसँग छन्, उनीसँग काम गर्दैछन् दर्शकगण। भनेपछि करियर बदलिन्छ, मेहनत गर्न छोड्नुहुन्न। अरुणले यो सिकाएका छन्। अरुण छेत्री, चलचित्र लोकल हिरोको टिम र सरोज नेउपानेलाई धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, हली भन्ने सिनेमाको विशेष सो हिजो आयोजना गरियो र उक्त सोमा नायिका पूजा शर्मा आकर्षणको केन्द्रमा रहिन्। मिडियाको क्यामेरामा पूजा शर्मा मात्रै कैद भइन्। अहिले सोसल मिडियामा पूजा शर्माको मात्रै चर्चा छ। त्यही भएर कहिलेकाहीँ पूजा कहीँ पुग्दा त्यो सिनेमाको भन्दा बढी चर्चा उनको हुने गर्छ। अहिले हलीको चर्चा भन्दा बढी पूजा शर्माको चर्चा भइरहेको छ। हली हेरेर उनले मन पराइन्, खुसी व्यक्त गरिन्, तर त्योभन्दा बढी चर्चा उनले दिएका अरू बयानमा छन्। पूजा शर्मालाई हामीले नायिका आँचल शर्माको सारीको त तपाईँले भयङ्कर प्रशंसा गर्नुभयो, आखिर आँचलसँग तपाईँको सम्बन्ध के हो भनेर सोधेका थियौँ। उनले झिङ्गे दाउ 2 भन्ने सिनेमा पनि आफू हेर्नको लागि उत्साहित भएको र झिङ्गे दाउ 3 बन्यो भने दुईजना मिल्ने देउरानी जेठानीको भूमिकामा चाहिँ आँचल र आफूलाई लिनको लागि निर्देशक ज्ञानेन्द्र देउजालाई सुझाव दिएकी छन्। एकैछिन पूजाको यो कुराकानी यहाँ सुन्नुहोस्।
ए होइन, म चाहिँ कस्तो छु भने म एप्रिसिएट एकदम, मलाई मन परेपछि म एप्रिसिएट एकदम गर्ने मान्छे हो म, किनभने राम्रो पनि भन्ने व्यक्ति हो, नराम्रो पनि केही लागेको छ भने ए यो रहेछ है भन्ने। मलाई त्यो बेला हेर्ने बित्तिकै मलाई एकदम राम्रो लाग्यो चाहिँ कस्तो सुहाएको एउटा हुन्छ नि, एलिगेन्ट देख्यो। अनि मैले दाइलाई भनेको थिएँ, हेर्न कस्तो राम्रो देखेको यो पालि, कस्तो राम्रो, किन मलाई त्यो मनमा लागेको कुरा म भन्छु नै क्या। मलाई अब केही कुरा चित्त बुझेन भने दाइलाई नै भन्छु, फेरि हामी मिथुन राशि रहेछौँ। अनि मलाई मिथुन राशि भनेपछि फेरि त्यही मैले थाहा पाएँ मिथुन भनेपछि त एकदम मेरो
आँचलजीको पनि मिथुन हो।
आँचलजीको त्यो साडी चाहिँ 50 वर्ष पुरानो आफ्नो सासू मम्मीको थियो अरे के। हजुरले पनि आफ्नो सासू मम्मीको साडीहरू या केही लाउनु भएको छ कि छैन
अब म दराजतिर खोज्नु पर्यो जस्तो लाग्छ मम्मीको, हेरौँ।
साडी? हजुर चाहिँ के भन्न चाहनुहुन्छ त आँचलजीलाई? उहाँले चाहिँ तपाईँलाई अब फिल्ममा हेर्न चाहना छ, छिटै आओस् पूजाजीको फिल्म भनेर भन्नुभएको थियो होइन, हजुर चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही हो, झिङ्गे दाउको एकदमै बेस्ट विसेस भन्न चाहन्छु।
हजुरलाई कस्तो लाग्यो झिङ्गे दाउको टिजर?
म त ज्ञान दाईलाई मैले एकदमै दामी है दाई भनेर भनि पनि सकेँ।
हो?
तपाईँ त्यो आँचल र के के मध्ये कुन क्यारेक्टर चाहिँ बढी गर्न मन छ?
मलाई आँचलकोवाला चाहिँ एकदम मन पऱ्यो, किनभने त्यो क्यारेक्टर हामी मिल्दोजुल्दो छ नि त, अनि त्यो भएर मलाई त्यो, अनि फेरि उसले त्यो वानको भन्दा नि टूमा अझै राम्रो निखारता जुन चाहिँ मैले देखेँ, तर एकदम राम्रो लाग्यो।
ए हजुर हजुर। के अरे त्यसै गरी आँचलको ठाउँमा बसेर त्यसै गरी अब क्यारेक्टरमा कसैलाई भुताल्नु पर्यो भने कसलाई भुताल्न चाहनुहुन्छ? अर्को केकी दिदीको क्यारेक्टरमा को राख्न चाहनुहुन्छ?
कसलाई राख्ने?
के केकोमा आँचललाई राख्ने,
ए नाइ नाइ होइन, भयो छैन, ठिक छ, नभुतालौँ बरु। अब नेक्स्ट चाहिँ ज्ञान दाईले नभुताल्ने, अब मिल्नेवाला फिल्म बनाउनुहुन्छ होला, त्यसमा
त्यसमा चाहिँ आँचल र पूजा।
त्यसमा आँचल र शर्मा र पूजा शर्मालाई हामी देख्न सक्छौँ।
किनभने देउरानी जेठानी हामी पनि छौँ, म पनि छु, हामी चाहिँ कस्तो एकअर्कालाई माया गर्छौँ क्या, अनि त्यही भएर हाम्रो चाहिँ त्यो झिङ्गे दाउमा हेर्दाखेरि चाहिँ अब हुन्छ कोही कोही त्यही होला, तर हाम्रो देउरानी जेठानी कुरा गर्नुपर्दा चाहिँ हामी चाहिँ एकदम मिल्छौँ।
हजुर हजुर।
पक्कै पनि पूजा शर्माले आँचल शर्माको तारिफ गर्दै गर्दा, झिङ्गे दाउ 2 को तारिफ गर्दै गर्दा पूजा शर्माले हलीको पनि तारिफ गरेकी छन् र पूजा शर्माले नायक पल शाहको चलचित्र आबाट आमा 2 यो दशैंमा आफू हेर्नको लागि सबभन्दा धेरै उत्सुक भएको र पहिला पलको सिनेमा हेर्ने र त्यसपछि रिलिज हुने अरू सिनेमा हेर्ने पनि बताएकी छन्। यहाँ सुन्नुहोस्।
सब पहिला त म आफ्नै को एक्टर पलको हेर्छु होला, त्यसपछि सबै बिस्तारै बिस्तारै सबै हेर्छु म।
पलजीसँग कुरा हुन्छ आजकल हजुरको?
होइन, हामी पहिला पनि काम गर्दा कुरा गर्दैन थियो, हामी चाहिँ कस्तो टाढैबाट नि वेल विसर हो हामी एकअर्काको, भनेपछि म फर्स्टमा उहाँको हेर्छु, त्यसपछि सबै सबै मिलाएर हेर्छु म।
बजारमा पल शाह र पूजा शर्माको सम्बन्धको बारेमा विभिन्न खालको चर्चा परिचर्चा भइरहेको छ। उनीहरू बोल्दैनन्, उनीहरू बिचमा रामायण सिनेमा रिलिज भएपछि सम्बन्ध बिग्रिएको छ भन्ने चर्चा पनि छ। तर पूजा वेल विसर हुन्, राम्रो कुराको सधैँ नै उनी तारिफ गर्ने गर्छिन् र साथ दिने गर्छिन्। पल शाहलाई हिजो दुःखमा पनि साथ दिएकी थिइन् र आज पलको सुखमा पनि उनी साथमा देखेकी छन्। पलले पनि पूजाको यो जुन साथ छ यसलाई बुझ्न आवश्यक छ। पूजा शर्माले भोलि कुन सिनेमा हेर्छिन् पक्कै पनि थाहा हुन्छ, तर पूजाले पललाई पनि शुभकामना दिइन्। आँचलसँग दुश्मनीको चर्चा थियो, उनलाई पनि निकै ठुलो तारिफ गरिन्। भनेपछि पूजाको हृदय एकदमै खुल्ला छ र पोजिटिभ छ भन्ने कुरा यहाँबाट बुझिन्छ। पूजा शर्मा चर्चामा छिन् र उनले अभिनय गरेको चलचित्र महाराजधिराज रिलिजको लागि तयार त नभनौँ, सुटिङ भइरहेको छ। 36को आँकडा तयार छ, मनमिनाको धन छ 2, मनमिनाको धन 2 छ, रत्यौली छ। फिल्मको लाइनअप उनको राम्रो छ। पूजालाई पनि शुभकामना छ। दर्शकवृन्द, बलिराम चौहानको निर्देशनमा एउटा सिनेमा बन्दैछ। सिनेमाको नाम हो ल्याङल्याङ र ल्याङल्याङका लागि एकपछि अर्का कलाकारहरू अनुबन्धित गर्ने क्रम अगाडि बढेको छ र अब यो सिनेमामा गुराँस ढकाल नायिकाको रूपमा अनुबन्धित भएकी छन्। गुराँस ढकाल मोडल हुन्। सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने उनका म्युजिक भिडियोहरू पनि पाउनुहुन्छ र नयाँ कलाकारलाई स्थान दिनको लागि यति बेला बलिराम चौहान र उनको टिमले गुराँस ढकाललाई फिल्ममा इन्ट्री गरेको छ। पक्कै पनि गुराँस ढकालको सामाजिक सञ्जालको लोकप्रियताले फिल्मलाई पनि काम गर्छ भन्ने लाग्छ। गुराँस ढकाललाई धेरै धेरै बधाई छ र यो सिनेमामा रिहान गिरी, सन्तोष बानिया, जीवनजङ बस्नेत पहिल्यै फाइनल भइसकेका छन्। अब नायिका पनि यो सिनेमाको टिमले पाइसकेको छ भनेपछि सिनेमाको फ्लोरमा जाने काम अगाडि बढ्नेछ।
चलचित्र ल्याङ ल्याङको टिमलाई धेरै धेरै शुभकामना छ र नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ नयाँ नायिकाहरूलाई पनि चान्स दिनुपर्छ, नायकलाई पनि चान्स दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। गुराँस ढकाल जो सामाजिक सञ्जालमा चर्चित छिन्, उनलाई अब ल्याङ ल्याङको हिरोइनको रूपमा पाइनेछ। सायद उनी रियान गिरीको जोडीको रूपमा देखिनेछिन्। बलराम चौहान र उनको टिमलाई पनि धेरै धेरै शुभकामना छ। दर्शकगण, यति बेला सामाजिक सञ्जालमा कलाकार सन्तोष बानियाको एउटा लुक्सको चर्चा छ। होस्टेल 3बाट करियर आरम्भ गरेका र त्यसपछि एकपछि अर्को फिल्ममा काम गरिरहेका छन् सन्तोष बानिया र उनले अभिनय गरेको चलचित्र बेहुली जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमामा सन्तोष बानियाको लुक्स हेर्दा गजब लाग्छ। हेर्नुहोस् त, तपाईँले सन्तोषलाई भिन्न रूपमा पाउनुहुन्छ। फरक फरक अवतारमा आफूलाई ढाल्नको लागि सधैँ नै उद्वेलित हुने नायकले अब चलचित्र बेहुलीमा गरेको अभिनय धेरैको लागि प्रतीक्षामा रहनेछ। हेर्दा उनी भिलेन जस्तो देखिएका छन्, तर उनको जुन गेटअप छ त्यो गेटअपले भोलि फिल्म रिलिज भएपछि अझै बढी चर्चा पाउँछ भन्ने मलाई लाग्छ। आज सन्तोष बानियासँग थुप्रै फिल्महरू छन्, उनको हातमा फिल्मको अभाव छैन र उनी आफ्नो क्यारेक्टरलाई फरक फरक डिफ्रेन्ट एङ्गलबाट दर्शकमाझ ल्याउनको लागि अगाडि बढेका छन्। आशा गर्छु सन्तोषको यस्तो भेराइटी, सन्तोषको यस्तो फरक फरक रूपलाई हामीले हेर्न पाइनेछ र बेहुलीमा उनले जुन खालको भूमिका निर्वाह गरेका छन् त्यो भूमिका उनको यो लुक्स हेरेपछि दर्शकको लागि धेरै नै प्रतीक्षामा रहनेछ। भोलि फिल्म आएपछि हलमा ताली पड्कियोस्। सन्तोष बानियालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र अक्षरा जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको मुख्य कलाकार हुन् न्यान्सी खड्का। तपाईँलाई थाहा छ, न्यान्सी खड्काले यो सिनेमामा एकजना यस्तो महिलाको भूमिका निर्वाह गरेकी छन् जसले घरेलु हिंसा भोग्छिन् आफ्नो श्रीमानबाट। एउटा महिलाको पीडा छ। उनै न्यान्सी खड्कालाई हामीले सोध्यौँ, कस्तो छ अक्षरा, तपाईँको भूमिका के हो, कसरी काम गर्नुभयो? आउनुहोस् न्यान्सी खड्काको भनाइ यहाँ सुन्नुहोस्।
अनुभव भन्नुपर्दाखेरि अलिकति एक्साइटेड प्लस नर्भस होइन। अनि हाम्रो लागि यो टिजर त एउटा पहिलो अफिसियल के भन्छ भने भिडियो कन्टेन्ट गएको छ दर्शक माझमा। सो अलिकति नर्भस छु अहिले पनि। अब प्रतिक्रियाहरू राम्रै आइरहेको छ, खुसी लागिरहेको छ भनौँ।
ओके, सम्भवतः दुईटा सेकेन्ड भन्नु पर्ला, किनकि गीत पनि आइसकेका छ नि त होइन, गीत पनि धेरैजनाले रुचाउनु भएको छ।
हजुर।
गीतबाटै जान चाहेँ मैले होइन, एकदमै राम्रो बनेको छ गीत होइन, कस्तो फिडब्याक पाउनुभयो गीतबाट चाहिँ?
गीतबाट धेरै नै राम्रो फिडब्याक पाइयो होइन, हाम्रो सङ्गीतकारदेखि लिएर कोरियोग्राफीदेखि लिएर अनि एन्टायर टिम अनि मेरो को एक्टर रिस्ता र मेरो हाम्रो एनर्जी पनि म्याच भएकोदेखि लिएर सो we had fun. अनि सबैजनाले धेरै नै राम्रो नै भन्नुभयो। अब अरूभन्दा पनि अहिले भन्दा पनि अब भदौपछि चाहिँ, भदौदेखि चाहिँ I'm sure त्यो गीतमा धेरै नै अझै रमाइलो रमाइलो मोमेन्ट्सहरू क्याप्चर भएको देख्न सकिन्छ। सो तिजको बेला आइरहेको हो नि त हाम्रो फिल्म प्लस तिज गीत हो, अनि सो I'm sure अझै हाम्रो वुमेनहरूले चाहिँ धेरै नै एप्रिसिएट गर्नुहुन्छ इन फ्युचर।
ओके, टिजर हेरिराख्दाखेरि चाहिँ कता कता यो वुमेन इम्पावरमेन्टको लागि कुरा उठाइएको पनि देखियो होइन। यो टिजरमा चाहिँ अब कतिजनाले हेर्नु भएको छ, अडियन्सहरूले पनि भन्नुहुन्छ पक्कै पनि एकदमै राम्रो के, अब हेर्दाखेरि मन चाहिँ घोचिरहेछ। तर न्यान्सीजीको र सुशीलजीको भनौँ न होइन, हाम्रो जो लिड एक्टर हुनुहुन्छ एकदम राम्रो केमिस्ट्री पनि देखिएको छ होइन। यो अक्षरा फिल्मकै बारेमा सुरुवात गरौँ न, अलिकति के खालको फिल्म हो यो होइन, वुमेन इम्पावरमेन्टको बारेमा मात्र छ कि डोमेस्टिक भोइलेन्सको बारेमा मात्र छ कि के छ त, अक्षरा के हो खासमा?
हुन्छ। So Akshara, without revealing much about the film and story, जति टिजरमा देखाइएको छ त्यो टिज गर्नलाई मात्रै देखाइएको हो, that's why it's called teaser होइन।
हजुर।
धेरै कथा पनि त्यहाँ देखाइएको छैन, मान्छेले आफ्नो आफ्नो ओपिनियनहरू बनाउन पाउनु भएको छ। अनि वुमेन इम्पावरमेन्ट अफकोर्स यो फिल्म वुमेन सेन्ट्रिक हो, Akshara is a women centric film, but it doesn't mean it just focus on the womanhood मात्रै के होइन। हाम्रो धेरै परिवारसँगको रिलेसन होइन, अब हस्बेन्ड वाइफको रिलेसनसिप, अल्सो लाइक आफ्नो पेरेन्ट्ससँगको relationship, family. So it's a entire social drama, social message भएको फिल्म हो। अनि डोमेस्टिक भाइलेन्स अफकोर्स होइन। अनि in the end women empowerment भनेको चाहिँ it's not about always हुन्छ नि, हाम्रो सोसाइटल मेसेजमा, सोसाइटल ओपिनियनमा के हुन्छ भन्दाखेरि we need to compromise a lot in relationship भन्ने हुन्छ। यस अफकोर्स लाइक रिलेसनसिपमा कम्प्रोमाइज गर्नै पर्छ होइन, कतिसम्म गर्ने भन्ने कुरा पनि हो। When it comes to यो डिग्निटी, सेल्फ रेस्पेक्ट अनि त्यसपछि अबाउट लाइक हुन्छ नि entire thing, I think you should Always take stand for yourself. अनि अक्षराको जर्नीबाट चाहिँ I think अडियन्सेसहरूले त्यो जर्नीसँग रिलेट पनि गर्न सक्नुहुन्छ। कतिको आफ्नो कथा नभए पनि आफ्नो परिवारको, आफ्नो आमाको, अनि त्यसपछि आफ्नो बहिनी दिदीको कथा हुनसक्छ। So it's not just about women centric, womanhood मात्र होइन कि हामीले धेरै तरिकाले कनेक्ट गर्न सक्यौँ भने चाहिँ it's a power packed film.
पक्कै पनि न्यान्सी खड्का निकै उत्साहित छिन्। विनयराज पौडेलको निर्देशनमा तयार भएको यो सिनेमा हो जुन हरितालिका तीजको अवसर पारेर भदौको 26 गतेबाट आउँदैछ। न्यान्सी खड्का, रिस्ता बस्नेत, त्यस्तै गरी फिल्ममा तपाईँले सुशील सिटौलालाई पाउनुहुन्छ। फिल्मको टिमलाई धेरै धेरै शुभकामना। न्यान्सीको करियर चम्कियोस्, हामी यति भन्न चाहन्छौँ। दर्शकवृन्द, असोजको 2 गतेबाट रिलिजमा आउन लागेको चलचित्र झिङ्गेदाउ 2 को टिमले यति बेला प्रचार प्रसारलाई बलियो रूपमा अगाडि बढाएको छ र यसका कटअपहरू अहिले हल हलमा पाइन्छन्। तपाईँले दसैँको जुन भाइब छ त्यो भाइब झिङ्गेदाउ 2 का कटअपहरूमा पाउनुहुन्छ। तपाईँले काठमाडौँका अधिकांश हलमा, काठमाडौँ बाहिरका हलमा यस्ता कटअपहरू पाउनुहुन्छ, जहाँ तपाईँले फिल्मका मुख्य कलाकार केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी र कुशल विष्टलाई पाउनुहुन्छ। उनीहरूले चङ्गा उडाइरहेका छन्, रातो टीका लगाएका छन्, जमरा लगाएका छन् र यो खालको प्रचार शैली अपनाइएको छ। तीजमा रिलिजमा आउँदैछ असोजको 2 गते, तर यो सिनेमा दसैँसँग पनि केन्द्रित छ। आमाको कथा छ। अहिले यसको टिजर भाइरल छ। आँचल शर्मा र केकी अधिकारीको झगडाले दर्शकको मन भुतुक्कै पारेको छ। हलमा कहिले फिल्म हेरौँ जस्तो बनाएको छ। ज्ञानेन्द्र देउजाले यसपटक पैसा राम्रै कमाउँछन् भनेर चर्चा परिचर्चा भइरहेको छ। हेरौँ के हुन्छ। तर यसको प्रचार शैलीलाई निर्माण पक्षले अगाडि बढाएको छ र सिनेमाको जुन टिजर छ त्यो टिजर नेपालमा मात्र होइन, तपाईँलाई जानकारी गराउँ, विदेशमा पनि बजिरहेको छ। विदेशका थुप्रै ठाउँमा यसको टिजर बजेको छ। तपाईँले हेर्नुभयो भने डेनमार्क, अस्ट्रेलियाका हलमा पनि झिङ्गेदाउको टिजर बजिरहेको छ। एकैसाथ रिलिज हुँदैछ। विदेशमा पनि यसको निकै राम्रो डिमान्ड छ। प्रतीक्षा गरौँ, झिङ्गेदाउ 2ले हामीलाई निराश बनाउने छैन र जुन खालको चर्चा परिचर्चा टिजरबाट भएको छ त्यो अनुसारको फिल्म बन्नेछ, बनेको छ। धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र अनुराधा बन्ने भएको छ। अनुराधा भन्ने सिनेमालाई कसले बनाउँदैछन् भन्नुहुन्छ भने चर्चित फिल्म मेकर, त्यस्तै गरी निर्माता प्रदर्शक प्रदीप उदयले बनाउँदैछन्। प्रदीप उदयले लामो समयपछि फिल्म बनाउन लागेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, पितृसत्तात्मक समाजमा महिलाले भोग्नु परेको विभेद, उत्पीडन र सङ्घर्षलाई केन्द्रमा राखेर यो सिनेमा बन्न लागेको हो। स्वर्गीय विजय मल्लको कृति अनुराधाले महिलाको आत्मसम्मान, स्वतन्त्रता र विद्रोहको कथा प्रस्तुत गरेको थियो र यही कथामा यो सिनेमा निर्माण हुन लागेको हो। तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा रहेको छ यो सिनेमालाई ऋषि लामिछानेले निर्देशन गर्दैछन् र सिनेमालाई सामिप्य राज तिमल्सिनाले लेख्दैछन्। उनले यो सिनेमालाई पटकथा संवादमा ढाल्नेछन्। धेरै धेरै शुभकामना छ। प्रदीप कुमार उदय जो एकदमै चर्चित भेटरान फिल्म मेकर हुन्, उनी फेरि फिल्म बनाउनको लागि अगाडि आएका छन्। उनलाई धेरै धेरै शुभकामना छ र म तपाईँलाई जानकारी गराउँछु, यो फिल्ममा फणिराज लोहनीको पनि निर्माण रहनेछ। अनुराधाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका प्रियंका कार्कीले निर्माण गरेको चलचित्र मास्टरमी जुन भदौको 5 गतेबाट आउँदैछ र यो सिनेमाको एउटा गीत अस्ति आयो, तपाईँलाई थाहा छ, गुराँसै फुल्दा भन्ने। र यो गीतमा तपाईँले हेर्नुभयो भने प्रियंका कार्की र वर्षा राउतले नृत्य गरेका छन् र यो गीत चलचित्र सुपरस्टारबाट लिएको, सुपरस्टारको गीत हो, त्यसलाई रिमेक गरिएको छ, भनौँ न रिमेक मात्र गरिएको छ। मेलना राईले यो गीतमा स्वर भरेकी छन् र यो गीतमा प्रियंका कार्की र वर्षा राउत नाचेका छन्। तर यो गीत सार्वजनिक भएपछि यो गीतको जुन ओरिजिनल भर्सन छ त्यसमा नाचेकी नायिका सुस्मिता केसीले भने यति बेला अलिकति असन्तुष्टि जनाएकी छन्। सामाजिक सञ्जालमा उनले मौलिक जादुलाई उही रूपमा जन्माउन सकिँदैन, किनकि फुल देखाउन सकिन्छ तर सुगन्ध अभिनय गर्न सकिँदैन भनेर पनि लेखेकी छन्। दर्शकवृन्द, तपाईँलाई म जानकारी गराउँछु, यो रिक्रिएसन छ। त्यो रिक्रिएसनमा सुस्मिता केसीको असन्तुष्टि किन आयो होला पक्कै पनि तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ। सुस्मिता केसीले सामाजिक सञ्जालमा लेखेकी छन् कि मौलिक जादुलाई उही रूपमा जन्माउन सकिँदैन भनेर उनले लेख्नु नै धेरैको लागि यो उनले असन्तुष्टि व्यक्त गरेकी हुन् भनेर लेखेको हुनसक्छ। कलाकार फेरिन सक्छ, प्रस्तुति फेरिन सक्छ, दृश्य फेरिन सक्छ, तर दर्शकको मनमा वर्षौँदेखि बसेको मौलिक छाप कहिल्यै फेरिँदैन। फुल फुलाउने प्रयास धेरैले गर्न सक्छन्, तर वर्षौँ बितिसक्दा पनि दर्शकको मनमा उही सुगन्ध, उही भावना र उही जादु छोड्ने सौभाग्य सबै गुराँसलाई कहाँ मिल्छ र? सायद त्यसैले केही सिर्जना केवल गीत हुँदैनन्, ती एउटा समयको साक्षी हुन्छन्, एउटा पुस्ताका सम्झना हुन्छन् र कलाकारको यात्रामा कहिल्यै नमेटिने अमूल्य पाना हुन्छन्।
गुराँस फुल्दा बनै रमाइलो थियो, त्यो गुराँस केवल फुलेको थिएन, दर्शकको मनमा बसेको थियो। नयाँ आवरण दिन सकिन्छ, नयाँ प्रस्तुति दिन सकिन्छ, तर मौलिक जादुलाई फेरि उही रूपमा जन्माउन सकिँदैन, किनकि फुल देखाउन सकिन्छ तर सुगन्ध अभिनय गर्न सकिँदैन। आज पनि त्यो मौलिक गुराँसको सुगन्ध दर्शकको मनमा उस्तै रहेछ। सायद यही नै साँचो सृजनाको सबैभन्दा ठुलो जित हो। बाँकी कुरा त दर्शकको आँखाले, मनले र प्रतिक्रियाले आफै भनिसकेको छ, मलाई केही भन्नै पर्दैन भनेर उनले लेखेकी छन् र उनको असन्तुष्टि छ। जुन गीतको रिक्रिएसन गरियो, प्रियंका र वर्षा नाचे, त्यो गीत आइसकेपछि उनले पुरानो भर्सनलाई चाहिँ कहिल्यै पनि बिर्सन नसकिने रहेछ, जति नै धेरै भर्सनहरू आए पनि भनेर असन्तुष्टि व्यक्त गरेकी छन्। र तपाईँलाई चाहिँ सुस्मिता केसीको भर्सन र अहिले प्रियंका कार्कीले जुन नाचेकी छन्, यी दुवै डान्समा कसको डान्स मन पर्यो? हामी त ओल्ड is gold भन्ने गर्छौँ, पुरानो हेरेपछि नयाँ फिक्का लाग्नु स्वाभाविक हो, तर प्रियंकाले पनि यसमा खुबै मेहनत गरेकी छन्। प्रियंकाको डान्स पनि गजब छ, उनको डान्सको पनि प्रशंसा भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ? कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँकै मनोरञ्जन दुनियाँको साथी विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपाल एचडीलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।